हेलो साथीहरू, आज चाहिँ म यहाँ आएको छु गोग्दी पुल, एकदमै भाइरल पुल छाता ओढेर। अनि यहाँ अटो पनि हिँड्दैछ, अघि हामी आएको अटो। यस्तो घाम लागेर हेर्नु साथीहरू, न भिडियो राम्रो आउँछ न फोटो गतिलो आउँछ। अनि अरू चाहिँ साँझ आउने रहेछ, हामी चाहिँ एकदमै छिटो भएछ साथीहरू। साँझमा चाहिँ एकदम भिड हुन्छ यहाँ मान्छेहरू। अनि उता चटपट पनि राखेको कि त्यतातिर खाजा, यदि भोक लाग्छ भने चटपट पनि यहाँ व्यवस्थापन छ, पैसा भए पारै साथीहरू, फेरि पैसा नहुँदा त त्यस्तै हो। घाममा बस्दा बस्दा तिर्खा पनि लाग्यो। अनि हामी चाहिँ आएको कति 2 घन्टा भइसक्यो हेर्नु साथीहरू। फोटो खिच्छु राम्रो पनि आउँदैन, कालो हेर्नु, म यति गोरो मान्छे यहाँ फोटोमा कति कालो देखायो, के भन्ने र गाह्रो छ। अनि यहाँ खोला कहाँ हो कहाँ हो जस्तो देख्यो होला है साथीहरू, यस्तो राम्रो छ यहाँ। बाढी आएको, आज चाहिँ पानी ठुलो आएको थियो, अनि त्यही भएर आज खोला पानी पनि पहिलो भएर आएछ। ए यहाँ त कसले बियर खाएर नि फालेर गएछन्। हजुरहरूले जस्तो दामी टक्क लाएर चारैतिर डाँडा काँडा ढाकेको, यतातिर कालै देखियो। अनि यता ठाउँ राम्रो हो साथीहरू, तर के गर्नु यस्तो घामले गर्दाखेरि राम्रै आउँदैन क्या। अब चाहिँ आयो भने चाहिँ भोलि पर्सि आयो भने चाहिँ साँझ आउँछ, यस्तो राम्रो। अनि यहाँदेखि त्यहाँ तल फेरि एउटा के पुल भन्छ, हाम्रो झेलुङ्गे पुल भन्छ त्यस्तोलाई, हजुरहरूले के भन्नुहुन्छ? ऊ तल चाहिँ एउटा झेलुङ्गे पुल छ, त्यहाँनिर चाहिँ पहिला हामी आउँथ्यौँ कि त्यहाँ पनि यस्तो भिड हुन्थ्यो फोटो खिच्नलाई पहिला पहिला। यो पुल नबन्दाखेरि चाहिँ त्यहाँ एकदमै जान्थे मान्छेहरू, हामी पनि कतिचोटि गयौँ। त्यो पुल पनि एकदमै राम्रो छ साथीहरू। अनि त्यही हो। अनि अहिले एकछिनपछि हजुरहरू भेट्छु। हामी चाहिँ अब खाजा खाने चटपट, यहाँ चाहिँ चटपटको पनि व्यवस्थापन छ। यहाँ यो पुल बनेदेखि चाहिँ यहाँ चटपट राख्नुभएको छ दुई चारजना आन्टीहरूले, हजुरहरूलाई देखाउँछु। Bye bye. ल अब बरफ पनि यही हो 30 रुपियाँको हो। ए, अरू कलरमा छैन सेतोमा हो र। अनि त्यो उसलाई पनि कति हो त? 30 रुपियाँ। मैले पनि त्यस्तै खाने होला क्या, सेतो नभएको पनि 50 रुपियाँको। वाह, यस्तो व्यवस्था पनि हुन्छ कि यस्तो कृषि राम्रो भयो साँच्चीकै। मेरो पहाड चाहिँ राम्रो छ क्या, यस्तो व्यवस्था हुन्छ। हामी चाहिँ अब गर्मीले मर्न लागिसक्यो, यतिको त खानु पऱ्यो साथीहरू। बाई बाई, हजुरहरूलाई खाइसकेपछि भेट्छौँ। अहिले बजार गएर सामान किन्ने छ। टक्क लाएर गर्मीमा यो खानुपर्छ। कति थोरै हालिदिनु भयो चाहिँ एकचोटि थपिदिनु न। हजुर त भित्र पनि हाल्नु भएन कि है?
भित्र हालेको रहेछ।
अनि आइसक्रिम खाएर नि सक्यौँ हामी। अब हिँड्दैछौँ यसरी पैदल यात्री, यसरी अब अटो नआउँदासम्म यसरी हिँड्नुपर्छ। अघि अटो आउँदाखेरि हामी त्यहाँ आइसक्रिम खाँदाखेरि लाज लाएर चढेनौँ। अब हामी जहाँ भेट्छौँ त्यहीँ चढ्छौँ, त्यही हो। ए यहाँ धान यस्तो राम्रो देखियो, बाटोभरि झाडी झाडी। अनि के भन्छ यसलाई चाहिँ, हाम्रो यो उ गराउने रुख हो कि यो चाहिँ के भन्छ यस्तोलाई, सिसौ। यसको पलङहरू अनि दराजहरू बनायो भने चाहिँ एकदम बलियो हुन्छ अरे साथी। हेर्नु है यो रुख यस्तो महँगो पनि हुन्छ अरे यसको सामानहरू। अनि सालको रुख त हेर्न सक्नुहुन्छ हाम्रो ए यतातिर त पुरै सालै साल हुन्छ साथीहरू। यहाँ चाहिँ बेला बेलामा यस्तो मिटिङ हुन्छ क्या, सभा बस्ने ठाउँ, सबै सुविधा। फाइनली हामीले अटो भेटायौँ।